Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
शपथ ग्रहणपछि केन्द्रीय कमिटिको पहिलो बैठकमा प्रधानमन्त्री तथा नेकपा अध्यक्ष ओलीले भने, यतिसँग सरकारको मितेरी साइनो छैन। नेकपा केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठकको उद्घाटन समारोहमा 2 घण्टा 5 मिनेट बोलेका प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीले सम्पूर्ण समय सरकारको प्रतिरक्षामा खर्चिए। उनले सरकारले गरेका सकारात्मक कामबारे जनताले थाहा नपाएको बरु नकारात्मक प्रचार भएको गुनासो पनि गरे। खास गरी भ्रष्टाचारमा सरकारको नेतृत्व नै संलग्न भएको आरोपको जवाब दिँदै उनले भने, मैले स्पष्ट भनेको छु, म भ्रष्टाचार गर्दिन र भ्रष्टाचार गर्न दिन्न। व्यापारी घराना यतिको स्वार्थ सिद्ध हुने गरी सरकारको शक्ति दुरुपयोग भएको विषयमा प्रकाशित समाचारहरूप्रति प्रधानमन्त्री ओलीले असन्तोष व्यक्त गरे। पार्टी केन्द्रीय कमिटी बैठकमा उनको भनाइ थियो, पाथीभराको जग्गा सित्तैमा यति समूहलाई दियो भनेर एक दैनिक पत्रिकाले समाचार छापेपछि मैले हेरेँ। त्यसपछि मैले कागजपत्र मगाएँ। विराटनगरका ध्रुवनारायण श्रेष्ठ र यति होल्डिङ्स मिलेर केबल कार सञ्चालन गर्न थालेका रहेछन्। ध्रुवनारायणको 93 रोपनी जग्गा र बाँकी सरकारी जग्गा प्रयोग हुन थालेको रहेछ। हो, यो विषयमा नयाँ पत्रिका दैनिकले समाचार लेखेको थियो। विराटनगरका पूर्व मेयर ध्रुवनारायण श्रेष्ठको 95 रोपनी जग्गामा केबल कारको बेस स्टेसन बन्ने हो। त्योभन्दा माथि केबल कारका पोल र माथिल्लो स्टेसन बन्ने सरकारी जग्गा हो। सरकारी जग्गाको जिम्मा यति होल्डिङ्सले लिएको छ। यसका लागि 317 रोपनी जग्गा प्रयोग हुनेछ। सरकारले 317 रोपनी जग्गा यतिले किन पायो भनेर नयाँ पत्रिकाले प्रश्न गरेको थियो। बैठकमा प्रधानमन्त्री ओलीले भने, त्यो जमिन सित्तैमा दिएको होइन, 80 वर्षका लागि पनि होइन, 30 वर्षका लागि त्यति नै जमिनमा वृक्षारोपण गर्ने गरी दिएको हो। यति होल्डिङ्सलाई सित्तैमा जग्गा दिएको होइन भने वार्षिक कति रुपैयाँ हो, यसबाट केन्द्रीय सरकारले कति रुपैयाँ पाउने हो? प्रधानमन्त्री यो विषयमा बोलेन। बरु यसअघि नै स्थानीय फुङलिङ नगरपालिका मेयर छत्रपति प्याकुरेलले भनिसकेका छन्, सरकारी जग्गा व्यावसायिक प्रयोजनमा दिने कानुन हामीसँग थिएन, त्यसैले केबल कारबाट कति पैसा लिने भनेर हामीले तोक्न सकेनौँ। भविष्यमा कानुन बने पनि मात्र शुल्क तोक्न सकिनेछ। सरकारी जमिन एक रुपैयाँ पनि शुल्क नतोकिएको नगरपालिकाले एउटा व्यापारिक कम्पनीलाई कसरी दियो? त्यसमाथि प्रधानमन्त्रीकै सक्रियतामा काठमाडौँ गोकर्णको 2992 रोपनी जग्गा पाएको यति होल्डिङ्सले नै पूर्व ताप्लेजुङ पाथीभेराको जग्गा सित्तैमा कसरी पायो? यो प्रश्न नगरपालिकासँग मात्र होइन, सिधै प्रधानमन्त्रीसँग जोडिएको छ। त्यसमाथि ओली गृहमन्त्री हुँदा उनका सहयोगी बनेका पुष्प बरुवाल पाथिभरा क्षेत्र विकास समितिको अध्यक्ष भएका बेला सो क्षेत्रको सरकारी जग्गा लिजमा यति होल्डिङ्सलाई कसरी पायो भन्ने प्रश्न जीवितै छ। तर पार्टी बैठकमा प्रधानमन्त्रीले भने, व्यापारी घराना बीचको अस्वस्थ प्रतिस्पर्धामा फस्दैनौँ, संविधान र कानुनलाई हेर्छौँ। कसैले स्वच्छ ढङ्गले विकासका काम अघि बढाउन चाहन्छ भने कानुन सम्मत ढङ्गले अगाडि बढ्न प्रेरित गर्छौँ, कानुनभन्दा विपरीत जान दिँदैनौँ। प्रधानमन्त्रीले ओलीका अनुसार यति समूहले देशका स्वच्छ ढङ्गले विकास गर्न चाहेको छ। प्रधानमन्त्री ओलीले यतिलाई गोकर्णको 2992 रोपनी जग्गा यति समूहलाई दिने आफ्नो निर्णयको पनि प्रतिरक्षा गरेका छन्। यति समूहलाई नदिँदा गोकर्णको रिसोर्ट बन्द हुने उनको तर्क थियो। पहिले राजाका पालामा नै गोकर्णको लिजमा दिएको थियो, अहिले यतिलाई किन दियो भनेर प्रश्न आएको छ। उनले लगानी गरेको छ, उसलाई नदिएर कसलाई दिने? के गोकर्ण रिसोर्ट बन्द गर्नुपर्छ भन्ने धारणा हो? के नेपालीले किन्ने पाइँदैन भन्ने हो? गोकर्णको जङ्गल पहिले राजा वीरेन्द्रको निजी सम्पत्ति थियो, त्यसैले त्यति बेला आफूले चाहेको कम्पनीलाई लिजमा दिन उनी स्वतन्त्र थिए। तर स्वतन्त्र गणतन्त्र स्थापनापछि राजा वीरेन्द्र र उनका परिवारको सम्पत्ति राष्ट्रियकरण भएको छ। राष्ट्रिय सम्पत्ति बिना प्रतिस्पर्धा यति समूहलाई किन दियो भनेर प्रेसले प्रश्न गरेको छ। अझ राजाले गरेको सम्झौताको म्याद सकिन 5 वर्ष अघि नै गणतान्त्रिक सरकारले नयाँ सम्झौता किन गर्यो भनेर प्रेसले उठाएको प्रश्नमा प्रधानमन्त्री ओलीले भने, म्याद नसकिँदै किन दियो भनेर प्रश्न उठेको छ। पुरानो संरचना भत्किन थाल्यो, म्याद सकिएपछि नयाँ सम्झौता गरेर नयाँ संरचना बनाउन ढिला हुन्छ। त्यसैले कि त हामीले गोकर्ण रिसोर्ट बन्द गर्नु पर्यो कि चलाउन दिनु पर्यो, त्यसका लागि तयारी गर्न दिनु पर्यो। कुनै पनि सम्झौताको म्याद सकिएपछि संरचना बनाउने र नाफा घाटाको हिसाब गर्ने जिम्मा निजी कम्पनीको हो। 5 वर्षपछि म्याद सकिन्छ र निजी कम्पनी घाटामा जान्छ भन्ने चिन्ता सरकारले सम्झौता गर्दै जाने हो भने हरेक ठेक्कामा नयाँ सम्झौता हुन्छ, पुराना ठेक्का नै नवीकरण हुन्छन्। संसारमा कहीँ पनि नहुने नियम प्रधानमन्त्रीले आफ्नो पार्टीको केन्द्रीय कमिटिको बैठकमा सुनाए। यति समूहले स्वार्थलाई सरकारको संरक्षणको विषयमा महालेखा परीक्षकको कार्यालयले समेत प्रश्न उठाइसकेको छ। ताप्लेजुङको पाथिभरामा केबुल कार चलाउन 317 रोपनी जग्गा चलाउन 80 वर्षका लागि सित्तैमा दिने ताप्लेजुङ फुङलिङ नगरपालिकाको निर्णय कानुन विपरीत भएको ठहर महालेखा परीक्षकको छ। यो कार्यमा संलग्नलाई छानबिनको दायरामा ल्याउन महालेखाले आफ्नो पछिल्लो प्रतिवेदन सिफारिस गरेको छ। यति समूहको स्वार्थ सिद्ध गर्न ओली 2051मा गृहमन्त्री हुँदा सहयोगी रहेका पुष्प बरुवाललाई अगाडि सारिएको छ। त्यही प्रयोजनका लागि उनलाई पाथिभरा क्षेत्र विकास समितिको अध्यक्ष बनाइएको थियो। बरुवाल यति समूहका लाक्पा सोनाम शेर्पा, नागरिक उड्डयन प्राधिकरणका पूर्व सञ्चालक सदस्य समेत रहेका ईश्वरी पौडेल र विराटनगरका पूर्व मेयर ध्रुवनारायण श्रेष्ठ सञ्चालक रहेको पाथिभरा देवी दर्शन केबुल कार प्रणालीलाई राजनीतिक दबावका आधारमा फुङलिङ नगरपालिकाले निशुल्क जग्गा दिएको हो। महालेखाले दोषीलाई कारवाही गर्न भने पनि सञ्चालक र नगरपालिका नेतृत्वमाथि एक वर्ष बित्दा पनि कुनै छानबिन भएको छैन। फुलिङ नगरपालिकाले 6 जेठ 2075मा कानुन विपरीत नगर कार्यपालिकाबाट रन्जु मार्ग केबल कार सञ्चालन अनुमति सम्बन्धी कार्यविधि 2075 स्वीकृत गरेर एक साताभित्रै यति समूहले लगानी रहेको पाथिभरा देवी दर्शन केबल कार प्रणालीलाई अनुमति दिएको थियो। 6 जेठमा कार्यविधि बनाएको नगरपालिकाले 9 जेठमा आवेदन मागेर 13 जेठ 2075मा अनुमति पत्र दिएको थियो। जबकि नगरपालिकाले यस्तो कार्यविधि नगरसभाबाट पारित गर्नुपर्छ र पारित कार्यविधि स्थानीय राजपत्रमा प्रकाशन गर्नुपर्छ। तर कार्यविधि राजपत्रमा प्रकाशित नै नगरी पाथिभरा देवी दर्शन केबल कारलाई अनुमति दिएको छ। नगरपालिकाले अनुमति दिँदा 12 लाख रुपैयाँ शुल्क लिएको छ। तर 80 वर्षसम्म सञ्चालन अनुमति लिएको केबल कारबाट वार्षिक कति रकम लिने भन्ने केही उल्लेख छैन। कानुन त पनि स्थानीय तहलाई केबल कार सञ्चालनको अनुमति दिने अधिकार छैन। नेपाल सरकार कार्य सञ्चालन नियमावली 2074ले केबल कार सम्बन्धी नीति कानुन र मापदण्ड बनाउने अधिकार सङ्घीय मामिला मन्त्रालयलाई दिएको छ। मन्त्रालयले अहिलेसम्म त्यस सम्बन्धमा कुनै कानुन वा नियम बनाएको छैन। विषयगत ऐनको निर्माण र कार्यान्वयन नभएको अवस्थामा नगरपालिकाले बनाएको कार्यविधिको वैधता नहुने महालेखले स्पष्ट पारेको छ। पाथिभरा देवी दर्शन प्रणालीलाई केबल कार निर्माण र सञ्चालनका लागि दिएको अनुमति पत्रले कानुन हैसियत नै राख्दैन, महालेखाको पछिल्लो प्रतिवेदनमा उल्लेख छ। केबल कार निर्माण र सञ्चालन अनुमति पत्रको समग्र प्रक्रिया प्रतिस्पर्धा, विश्वसनीय र पारदर्शी नदेखिएको ठहर गर्दै महालेखाले निर्णय प्रक्रियामा संलग्न पदाधिकारी उप छानबिन गर्न सिफारिस गरेको छ। केबल कार सम्बन्धी निर्णय प्रक्रियामा संलग्न पदाधिकारीको काम कारबाही उप थप छानबिन गरी जिम्मेवार बनाउनु पर्दछ, प्रतिवेदनमा भनिएको छ। नेकपा केन्द्रीय कमिटिको बुधबार को बैठकमा केपी शर्मा ओलीले उद्घाटन भाषण, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक प्रतिवेदन र महासचिव विष्णु पौडेलले सांगठनिक प्रतिवेदन पेश भएको छ। बैठकमा नेताहरूको प्रस्तुति लगत्तै केन्द्रीय सदस्यहरू राजेन्द्र राई, ठाकुर गैरे, जगन्नाथ खतिवडा, रामकुमारी झाँक्री लगायतका 30 भन्दा धेरै केन्द्रीय सदस्यहरू फ्लोरबाट उठेर थप एजेन्डा समावेश गर्नुपर्ने भन्दै विरोध जनाएका थिए। कालापानी सीमा विवाद, एमसीसी र मञ्चमा अध्यक्ष ओली र प्रचण्डको फोटो राखिएको विषयमा केन्द्रीय सदस्यहरूले विरोध जनाएका थिए। एमसीसी र कालापानी लगायतका समग्र सीमा विवाद आयो तर गोलमटल रूपमा आयो। बैठकमा केन्द्रीय सदस्य ठाकुर गैरेले भने राष्ट्रिय महत्त्वको विषय भएकाले दुई विषयमा छुट्टै एजेन्डा बनाएर घनभूत छलफल गरेर निष्कर्ष निकाल्नुपर्छ। गैरेसँग लीलामणि पोखरेल, लेखनाथ नेउपाने, रामकुमारी झाँक्री, शशि श्रेष्ठ, सुरेन्द्र मानन्दर, रामप्रसाद सापकोटा, दीपशिखा, विजय पौडेल, प्रेमलाल कुमार खनाल, जयन्ती राई लगायतले विवादमा आएका गम्भीर मुद्दालाई छुट्टै एजेन्डा बनाएर बहस गर्नुपर्ने आवाज उठाए। केन्द्रीय सदस्य राजेन्द्र राईले पार्टीको आचार संहिता विपरीत पार्टी अध्यक्षको फोटो राख्ने कसले निर्णय गरेको भन्दै प्रश्न गरेका थिए। कम्युनिस्ट पार्टीको मञ्चमा मार्क्स, लेनिन, एङ्गेल्स, माओको फोटो हुन्थ्यो। राईले भने अध्यक्षहरूको फोटो राख्ने निर्णय कुन कमिटीबाट गर्नुभयो, कसले गर्यो? के तपाईँलाई आफूलाई राजा महाराजा ठान्नुहुन्छ? आफ्नो फोटो मञ्चमा राख्दा तपाईँलाई कति लाज लागेन भन्ने राईको प्रश्न गरेका थिए। यस्तै नेता जगन्नाथ खतिवडाले बैठकमा फोटो राख्ने प्रवृत्तिले नेताहरूको देवत्वकरण गर्ने भन्दै आपत्ति जनाए। अध्यक्षज्यूले कि आफूलाई विचारक भन्नु पर्यो, त्यसपछि फोटो राख्न सुहाउँछ। खतिवडाले भने होइन भने अनावश्यक रूपमा अध्यक्षको फोटो राखेर लज्जित बनाउने काम गर्नु हुँदैन। केन्द्रीय समितिले बोल्न थालेपछि प्रचण्डले थामथुम पारेका थिए। प्रचण्डले तपाईहरूले उठाएका विषय जाहेज छन्, ती विषयलाई एजेन्डाका रूपमा प्रस्तुत गरेर छलफल गरिन्छ भन्दै सम्हालेका थिए। बैठकमा ब्यानरको सबैभन्दा माथि पुष्पलाल श्रेष्ठ र मदन भण्डारी तथा मञ्चको दुई छेउमा ओली र प्रचण्डको फोटो राखिएको थियो।
उद्योग वाणिज्य सङ्घ पर्वतले आयोजना गरेको छैटौं महोत्सवको उपलक्ष्यमा 2019 र 22 को चाहिँ आन्तरिक पर्यटन वर्ष, 2020 को चाहिँ पर्यटन वर्षको सुरुवाती चरणमा जुन महोत्सव हुन लागेको छ, त्यसले नेपालमा चाहिँ पर्यटन भित्राउने सवालमा पनि यसले ठुलो महत्त्व चाहिँ राख्नेछ। र पर्वत जिल्ला भनेको अग्लो र लामा पुलहरूले चाहिँ रहेको र सबभन्दा चाहिँ अग्लो ठाउँबाट बन्जिजम सहितको ऐतिहासिक र धार्मिक स्थलहरू पनि रहेको जिल्ला हो। र यो जिल्लाको भ्रमण गर्नको लागि पर्यटन महोत्सवलाई चाहिँ के अरे यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवलाई सफल पार्नको लागि अब सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरू, विदेशी पाहुनाहरू र यही प्रदेशमा रहेका पनि सम्पूर्ण एकपटक जाउँ र पर्वत के हो भन्ने कुरा सबैले चिनौँ र त्यो पर्वतको चाहिँ चिनेर त्यो महोत्सवलाई भव्य र शानदार ढङ्गले सफल पारौँ, यो शुभकामना दिन चाहन्छु, सफलताको कामना गर्न चाहन्छु। हस्, धन्यवाद।
पर्वत उद्योग वाणिज्य सङ्घले आयोजना गर्न लागेको यही माघ 9 गतेदेखि 19 गते सम्म पर्वत महोत्सव र नेपाल वर्ष 2020 को सन्दर्भमा यो मेला र यो पर्यटन वर्ष सफल पार्नका लागि हामी सबै नेपालीहरूको जिम्मेवारी पनि हो। र यसको महोत्सव मेलाले जिल्लामा भएका विभिन्न पहिचानहरू, संस्कृतिहरू, उद्योग धन्दा, कल कारखाना यी सबैलाई पनि संसारभरि चिनाउने एउटा अवसर पनि हो। त्यसैले यो महोत्सव मार्फत पर्वतमा भएका सबै सम्भावनाहरू, पर्यटकीय क्षेत्रहरू, यहाँका संस्कृति कलाहरू, सम्भाव्य व्यवसायहरू यी सबैलाई एकमुष्ट रूपमा पहिचान दिनेछ र जिल्लाको समृद्धिको एउटा ढोका पनि खुल्नेछ भन्ने मैले विश्वास लिएको।
पर्वत उद्योग वाणिज्य सङ्घद्वारा आयोजित यो छैटौं पर्वत महोत्सव भव्य रूपमा सफल होस्। म यसको सफलताको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। पर्वतको उत्पादनहरू र पर्वतको चाहिँ विकासका लागि र पर्वतका पर्यटकीय प्रोडक्टहरू र यहाँको कला संस्कृति, यहाँको उत्पादन बजारसम्म ल्याउनका लागि यस्ता मेला महोत्सवहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन् र पर्वतमा यो मेलाले धेरै ठूलो योगदान गरेको छ। यहाँका लघु उद्यमीहरूलाई प्रोत्साहित गरेको छ, यहाँको संस्कृतिको संरक्षण गरेको छ र पर्वत उद्योग वाणिज्य संघ पर्वतको एउटा विकास साझेदार पनि हो। र यो छैटौं महोत्सवमा आइपुग्दाखेरि यसले धेरै ठूलो सफलता हासिल गरेको छ। यो धौलागिरी अञ्चलमै एउटा स्थापित महोत्सव हो र यो महोत्सवले नेपाल सरकारले आयोजना गरेको भ्रमण वर्ष 2020 लाई पनि सफल बनाउनेछ र यो भ्रमण वर्षको सफलताका लागि पनि यो महोत्सव भव्य रूपमा सफल होस् भन्नेमा हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु।
नमस्कार, म जुना देवी नेपाली, गण्डकी प्रदेश सभा सदस्य। यो उद्योग वाणिज्य संघ पर्वतले औद्योगिक व्यापार मेला तथा छैटौं पर्वत महोत्सव कार्यक्रम राखेको छ। यसको म भव्यताका साथ सफलताको शुभकामना व्यक्त गर्दछु र यस पर्वत महोत्सवमा कला संस्कृति र जुन औद्योगिक व्यापार मेला छ त्यो व्यापार मेलाको चाहिँ अवलोकन गरिदिनु हुनको लागि सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म आएर अवलोकन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
पर्वत उद्योग वाणिज्य संघको आयोजनामा यही माघ 9 गतेदेखि 19 गतेसम्म सम्पन्न हुन गइरहेको पर्वतको छैटौं महोत्सव हुँदैछ। यो महोत्सव यो सफल रूपमा चाहिँ सम्पन्न गर्नको लागि मैले आम सबै पर्वतवासी र यो पश्चिमाञ्चल क्षेत्रका सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध र आग्रह गर्दछु। यो महोत्सवले विशेष गरी पर्वत जिल्लाको चाहिँ उत्पादन, स्थानीय उत्पादनहरूलाई चाहिँ यो बजारीकरण गर्ने कुरामा र यसको स्थानीय उत्पादनलाई बिक्री प्रवर्धन गर्ने कुरामा यसले चाहिँ असाध्यै सहयोग गर्नेछ र यसले राम्रो एउटा भूमिका निर्वाह गर्नेछ भन्ने कुरा मैले विश्वास गरेको छु। त्यस्तै यो महोत्सवको माध्यमद्वारा पर्वत जिल्लाका चाहिँ थुप्रै पर्यटकीय स्थलहरूको चाहिँ एउटा प्रवर्धन गर्ने कुरा, त्यसपछि गएर चाहिँ यहाँको चाहिँ कला संस्कृतिको चाहिँ संरक्षण गर्ने कुरा र त्यो कला संस्कृति र एउटा स्थानीय उत्पादन र पर्यटन प्रवर्धनलाई चाहिँ राम्रो गर्ने कुरामा चाहिँ आशा मैले लिएको छु र यो महोत्सव चाहिँ सफल बनाउनको लागि चाहिँ आम सबै पर्वतवासी दाजुभाइ दिदीबहिनीहरू र चाहिँ यस क्षेत्रका चाहिँ सबै आम उद्यमी व्यवसायीहरूलाई म हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु।
म रामचन्द्र जोशी, प्रमुख कुस्मा नगरपालिका। आज पर्वतको कुस्मामा छैठौं गण्डकी स्तरीय औद्योगिक मेला सम्पन्न हुँदैछ। यस मेलामा सम्पूर्ण देशवासीहरू र विदेशमा रहनुभएका सम्पूर्णलाई चाहिँ यो औद्योगिक मेलामा चाहिँ यहाँहरू उपस्थित भइदिनका लागि म सबैलाई आग्रह गर्न चाहन्छु। साथै हाम्रो नगरभित्र अहिले विभिन्न किसिमका होमस्टेहरू सञ्चालन गरेका छन्। एकदमै अर्ग्यानिक खानाको व्यवस्था हुन्छ र नगरभित्र भइरहेको चाहिँ दुर्लुङमा एउटा क्यानोनिङ छ। विभिन्न चाहिँ हाम्रो पर्यटकीय ठाउँहरू चाहिँ बन्जी जम्पिङ, मेकानिकल ब्रिज र लामा पुलहरू चाहिँ अहिले हामीले सञ्चालन गरेका छौँ। यसमा सबैलाई आई यसको चाहिँ मनोरञ्जन लिइदिनु हुन पनि म हार्दिक आग्रह गर्दछु।
पर्वतमा लाउँदैछ मेला,
सबैमा नमस्कार। यो गण्डकी प्रदेश स्तरीय औद्योगिक व्यापार मेला छैटौं पर्वत महोत्सवको हार्दिक शुभकामना सहित देश विदेश नेपालमा यो अहिलेको यो नेपाल पर्यटन वर्ष 2020 को उपलक्ष्यमा र हाम्रा पर्वतमा भएका गन्तव्यहरू जलजला गाउँपालिकाको माथि लेक, हम्पाल, फलामे डाँडा लगायत पर्वत जिल्लाका बल्जिजम लगायत पुलहरू, अग्ला पुलहरू, हाम्रो स्थानीय सातवटै तहमा महत्त्वपूर्ण जुन धार्मिक स्थलहरूको लागि पनि यो महोत्सवमा आएर सबै त्यहाँ अवलोकन गरिदिनु हुन पनि अनुरोध गर्दै हाम्रा छिमेकी जिल्लाहरू लगायत प्रदेश स्तरीय सम्पूर्ण जिल्लावासीलाई पनि मेरो यो एउटा शुभकामना र यहाँ आएर घुमिदिनको लागि एकदमै विनम्र अनुरोध गर्छु। धन्यवाद। जय नेपाल।
पर्वतमा लाउँदैछ मेला, कुसमा बजार झर्नी हो त्यही बेला।
पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा हुन गइरहेको पर्वत महोत्सव कार्यक्रममा पर्वतवासी सबै दाजुभाइ दिदीबहिनीहरू उपस्थिति भएर यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको मेलालाई सफल तुल्याउनको लागि शुभकामना व्यक्त गर्दछु र यो मेलाले पर्वत जिल्लाको आर्थिक समृद्धि र पर्वत जिल्लालाई एउटा पर्यटकीय जिल्लाको रूपमा पहिचान दिलाउनेछ भन्ने आशा व्यक्त गर्दछु र नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को नि यही मेला अन्तर्गत समावेश गरी अघि बढाइएकोले नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को कार्यक्रम र पर्वत उद्योग वाणिज्य सङ्घको जुन यो मेलाको उद्देश्य हो, यो पुरा हुनेछ भन्ने शुभकामना व्यक्त गर्छु। जय नेपाल।
पर्वतमा लाउँदैछ।